सो गुड मर्निङ गाइस, अहिले चाहिँ ठ्याक्कै 5:25 भएको छ। ठ्याक्कै पछाडि चाहिँ सनराइज आइरहेछ। अब चाहिँ हामी जान लागेको टिमुरे, रेडी भइसक्यो लगभग सबैजना। अनि अब यहाँबाट चाहिँ हामी आज जाने डेस्टिनेसन चाहिँ टिमुरे। टिमुरे चाहिँ त्यही टिबेट र नेपालको बोर्डर छेउमा पर्छ। Day 3 started guys, let's go guys. म चाहिँ आज नि पछाडि छु, म्याक्सिमम् टाइममा म पछाडि बस्ने हो। खैरेहरू सबै सोधेर लाने। एकदम रोडहरू दामी छ, हिजो आएकै बाटो फर्किरहेछौँ हामी। एकदम क्लियर वेदर छ आज, अनि चलाउनु नि मजा आइरहेछ कि मजा नै छुट्टै। अब हिमालयन हो नि त। अनि रोडहरू यस्तो बबाल, यस्तो ग्रिनरी, मान्छे सबै छक्क परेर हेरिरहेछ है त। किनभने हामी 22 जना छौँ भने सेम जर्सी लगाएर सेम बाइक छ नि त, सबैको हिमालयन छ, त्यही भएर नि होला। यस्तो बबाल मजा आइरहेछ गाइस। अनि माथि नेपालको झन्डा, wow, one of the best. एकछिन त मैले त मेरो माइक खसेछ भनेर टेन्सन भएको, ठ्याक्कै बाइकको त्यो फलाममा टालेपछि ओ my God. ठाउँ त एकदम बबाल छ है त यता। रोड एकदम पिस छ। 9 29 किलोमिटर। सो 929 किलोमिटर रहेछ गाइस। यहाँबाट चाहिँ बाटोमा मान्छेहरू देखिरहेछ, गाडीहरू चाहिँ खासै देखाएको छैन, हामी मात्रै छौँ। अनि बाटो यस्तो बबाल, यस्तो बबाल, यस्तो पिस, बाटो चाहिँ साँघुरो तर यस्तो पिस, बबाल मजा आइरहेछ। 18 किलोमिटर रहेछ नौबिसे। ठाउँ ठाउँमा गेटहरू पनि रहेछ यस्तो दामी दामी। अनि खैरेहरू चाहिँ सबै अगाडि गइसक्यो। म चाहिँ अब पर्खिँदै के अरे भिडियो रेकर्ड गर्दै गर्नुपर्छ नि त, बेला बेला भेटिरहेछौँ। अब हामी थोरै अगाडि पेट्रोल पनि हाल्छौँ होला, पेट्रोल पनि सकिरहेछ खैरेहरूको हो। पेट्रोल हालेर हामी खाना खाने कहीँतिर पर्खिन्छौँ। अब चाहिँ हामी मेन रोडमा पुगिसक्यो त गाइस। अब चाहिँ अलिक केयर गरेर चलाउनुपर्छ, किनभने गाडीहरू धेरै आइरहेछ नि त। बबाल कुदिरहेछ खैरेहरू। यस्तो गर्मी के, यस्तो बबाल गर्मी यार, तर सही मजा सही आइरहेछ यता। हल्का फोहोर फोहोर दुलो दुलो छ यहाँ चाहिँ। अघि माथि जङ्गलमा सफा थियो नि त, अहिले यहाँ चाहिँ अलिक फोहोरै छ। त्यति जे भयो नि रमाइलो आइरहेछ। उठेर के गरेको होइन, उठेर बस्दा बस्दा नै हाम्रो चाक पनि दुख्ने रहेछ कि गाइस, त्यही भएर नि होला। सबजना बबाल कुदिरहेछ है त। अब रोड पनि दामी बनाउँ, ठाउँ ठाउँमा नराम्रो, म्याक्सिमम् ठाउँमा त राम्रै छ आज चाहिँ। अब भरे उता पुग्ने बेला चाहिँ नराम्रो छ सुनेको मैले। ओ my God, बबाल बबाल है गाइस। यो ठुलो ठुलो ट्रकहरू कहाँ जाने हो थाहा भएन। खैरेहरू सब अगाडि गइसक्यो त यार, म मात्र पछाडि परेँ त। ल कुदाम कुदाम कुदाम, पल्सरसँग च्यालेन्ज खेलौँ है त। ल पल्सर पछाडि गयो। मलाई चाहिँ त्यस्तो स्पिड कुदाउने बानी नभएर ल अलिक डर पनि लागिरहेछ। फेरि दामी सफा ठाउँमा पुग्यो हामी। बबाल होइन, यस्तो हरियाली छ, अनि कुदाउनै मजा छुट्टै क्या। हरियालीमा धुलो बिना चाहिँ कुदाउनु एकदम रमाइलो भइरहेछ है। अघि बिहानदेखि कुद्दा कुद्दा यस्तो बाबा रोडहरू यस्तो सफा, ठाउँ ठाउँमा पनि के अरे गाउँहरू पनि रहेछ। अब कुन कुन गाउँ हो सबै नाम पढेर नि भएन, किनभने खैरे सब अगाडि गइसक्यो नि त। फेरि यस्तो दामी गाउँ छ यहाँ, कुन गाउँ थाहा भएन, तपाईँलाई थाहा छ भने भन्नु होला गाइस। अनि अब चाहिँ अलिक स्पिड कुदाउनु पऱ्यो, खैरे नि भेट्दैन छ। फाइनली खैरे भेट्यो जेमी, ऊ चाहिँ म्याक्सिमम् पछाडि बसिरहेको हुन्छ। जेमी कुद्या कुद्या गर्नु चाहिँ यस्तो अवस्था नि यार। अघि बिहानदेखि चलाएको छ चलाएको छ नि त, हातहरू पनि दुखिसक्यो, भोक पनि लागिसक्यो। अहिले नि के भनिरहेको, के देखाइरहेको छ, पोखरी पानी देखायो क्या, के बुझेको छैन। त्यो पनि मुभी चाहिँ बनाइरहेको छ, के भिडियो चाहिँ बनाइरहेको छ माथि, त्यसले पनि गोप्रो राखेको छ माथि हेलमेटमा। यिनीहरूको चाहिँ हेलमेट पनि दामी के। अगाडि जानु पऱ्यो यसलाई छोडेर। हात दुख्यो। पछाडि बस्दा एकछिन यसलाई पछाडि छोडेर जानु पऱ्यो। यसलाई पनि छोडिदिउँ कि क्या हो।
नि छोरे छोरे, ल ल ल ल ल, नाइस। अब धेरै अगाडि जानु हुन्न, फेरि पछाडि खैरे हराउँछ नि त, बाटो थाहा छैन अनि हराउँछ कि भनेर म पछाडि बसेको क्या। अनि त्यही भएर फेरि त्यो टर्निङमा चाहिँ कर्नरिङमा चाहिँ ठ्याक्कै जहाँ जहाँ मान्छे जान्छ नि त्यहाँ यो गरेर आउँछ कि के अरे, उनीहरू बसिरहेको हुन्छ नि त, दुईजना पर्खिरहेको हुन्छ, पछाडिबाट म आएपछि मात्रै उनीहरू अगाडि जाने रहेछ। त्यस्तो गरेर हिँडेको, नभए त हराइहाल्छ नि खैरे। अब कहाँ कहाँ हो कहाँ कहाँ बाटो हामीलाई थाहा हुँदैन। ओ my God, यस्तो यार जिउ दुखिसक्यो यार, कुद्दा कुद्दा चलाउनु अघि बिहानदेखि कुदाएको कुदायो। अब चाहिँ खाना खानुपर्ने, कहाँतिर खान्छ कि अब टाइम पनि धेरै भइसक्यो, खाना खाने नि कुरा नि गर्दैन। ओए सिधा रोड रहेछ यस्तो है, यसमा त 100 हानिरहेछ केटाहरू सबले खैरे। मैले 100 हान्दा नि भेटेको छैन क्या खैरेहरू, यति स्पिड हानिरहेछ कोही के हो। रोड पनि एकदम खाली अनि सिधा छ नि त। अनि आमामामामा राइट, यसरी कुदायो भने त डर भयो नि त। खोइ खैरे छैन त, आमामामा त्यो कुदाउन नै नभेट्ने भने चाहिँ कसरी कुदायो तिनीहरूले। तराईको बाटो सही छ सही छ, तर यस्तो स्पिड चाहिँ कुदाउनु नहुने हो खासमा चाहिँ। अब के गर्नु त, कुदाउनु पऱ्यो मान्छे गएपछि। अब खैरेसँग हिँडेपछि त खैरेले जसरी कुदाउँछ त्यसरी कुदाउनु पऱ्यो नि त। आमामामामामा, ओ my God, ओइ डर, यो ट्रक देख्ने बित्तिकै डर लाग्ने क्या, जिउ सिरिङ भइहाल्ने केही नभए पनि। पहिला म इन्डियामा बस्दाखेरि चाहिँ अब ट्रकले धेरै एक्सिडेन्ट गराएको देखेँ नि त, त्यही भएर डर लाग्दछ क्या। ओइ खासमा यो राइडिङको पन्जा नै अलि दामी खालको किन्नुपर्ने रहेछ, यो चाहिँ अलिक ठिक लागेन मलाई। अफरोड आयो फेरि, कतिलाई फेरि यस्तो अफरोडमा कुदाउनु चाहिँ डर लाग्दो रहेछ। ओइ के हो, हिलो पनि रहेछ। कसरी कुदाइरहेछ मान्छे। सो हामी चाहिँ खाना खाने ठाउँ पुग्यो है त गाइस। अब चाहिँ अलि अगाडि रोक्छ अरे, पक्का रेडी गरिहाल्यो, हामीसँग रेडियो पनि बोकेको छ नि त कम्युनिकेसनको लागि। हामी खाना खाने ठाउँ पुगिसकेर गाइस, अब हामी खाना खान्छौँ यता, अनि त्यसपछि फेरि कन्टिन्यू जान्छौँ है त। हाम्रो चाहिँ यहाँ आउँदैछ देख्यो नि त, यहाँ यताबाट तल रहेछ। खै यहाँ यसरी पर्खिरहेको हुन्छ क्या, हेर्नु न उता उता दुईजना पर्खिरहेछ, यता पर्खिरहेको हुनुपर्ने पछाडि चाहिँ। खाना खाने ठाउँ पुग्यो हामी, अब हामी खाना खान्छौँ है त गाइस। अनि त्यसपछि जान्छौँ यता दुईजना पर्खिरहेछ, यसरी पर्खिन्छ अनि त्यसपछि चाहिँ मान्छे नहराउने क्या। अब म नआएसम्म फेरि पर्खेको मान्छे जाने भएन नि त, त्यो भएपछि चाहिँ अनि सबैजना मान्छे आयो भने एउटा आइडिया हुन्छ नि त। नाइस, अघि एकजना पर्खिरहेको रहेछ, दुईजना पर्खिरहेको रहेछ, Nice nice।
See the power slide on the bridge?
I'm looking at the top of it. Something.
फेरि खाना खाएर फेरि लाग्यौँ। अब हामी खाना खाइसक्यो सबैजनाले, अब सबैजना फेरि रेडी हुन थालिसक्यो, किनभने आज टाढो छ नि त, त्यही भएर खाना धेरै लामो ब्रेक गरेन, हामी त्यही 20-30 मिनटमा खाइसक्यो। अब फेरि खाना खायो भने फेरि जाने। अब अहिले चाहिँ मैले फेरि यो पनि बाँधेको के अरे, यता बाँधेको कि यो झन्डा चाहिँ, अनि गइरहेछ खैरेहरू मजाले। अब खाना खाएपछि एकछिन चाहिँ फेरि अलिक स्लो चलाइरहेछ, ठिक छ, बाटो पनि त्यस्तै छ, त्यस्तो अघि जस्तो पिच छैन नि त। अब एकछिनमा फेरि कुदाउँछ होला। अनि गर्मीले गर्दाखेरि चाहिँ खैरे त्यो सिट तात्ने क्या त्यो घामले। यो मलाई यस्तो अब खाना खाएपछि एकछिन त आराम गर्नु चाहिँ पर्ने हो खासमा, गरेन त्यही ठिक छ, आराम नगरिकन जान्छौँ हामी। अब दामी रोड आयो त। अब फेरि कुदायो खैरे, खोइ खैरे गायब भयो। यस्तो बवाल रोड छ नि।
120 क्रस भयो।
सही हो, सही हो, नाइस नाइस भइरहेछ खैरेहरू सबजना। ल ल ल, नाइस नाइस।
रोड चाहिँ यस्तो बाबा हेर, वाउ, यस्तो रोड चाहिँ काठमाडौँमा भयो भने, तर भयो भने एक्सिडेन्ट धेरै हुने चान्स हुन्छ, किनभने काठमाडौँमा गाडी धेरै छ। यस्तो बाबा क्लियर रोड देखेपछि अनि
ए दामी, निन्द्रा पो लाग्छ कि अब खाना खाएपछि त। गर्मी छ नि त, निन्द्रा लाग्ला लाग्ला हुने कि स्पिड कुदायो त्यही माथि अब केही छैन नि त, सिधा सिधा गएपछि निन्द्रा लाग्ला लाग्ला हुँदैछ। यस्तो बाबा यार, सही सही। सो रमाइलो भइरहेछ, मजा आइरहेछ। एउटा कुरा भन्छ अब अहिलेसम्म यस्तो नकुदाएर अलिक डर चाहिँ लाग्ने रहेछ, त्यस्तो छिटो कुदाएको छैन नि, यस्तो साह्रो स्पिड कुदाएको छैन नि त, डर लाग्ने रहेछ। अरू त सब ठिक छ, अरू त सब खैरेहरू आफ्नो धुनमा छ।
राइट। चिसो हावा आउँदा मजा आउँदैछ है। तातो हावामा चाहिँ के हावा नि तातो है। अब चाहिँ फेरि उडायो हावाले यो मन, उडायो बाइकले, धुलो उडायो।
अब यति धेरै ठाउँमा चाहिँ अब यहाँतिर त आर्मी छ नि त, आर्मी पुलिस भएर चाहिँ फेरि ठाउँ ठाउँमा हाम्रो इन्ट्री गर्दै जानुपर्ने है, किनभने चाहिँ खैरे छ अनि कहाँसम्म जाने हो सबै डेस्टिनेसन, बाइकको नम्बर सब टिप्नुपर्ने रहेछ। बच्चाहरू सब खुसी भएर हेरिरहेछ है। सो अब चाहिँ बाबा ठाउँ आयो है त, अब यस्तो सफा ठाउँ अनि गाउँहरू चाहिँ आँखाले देख्ने क्या, ठ्याक्कै आँखाले देख्ने डाँडा काँडामा गाउँहरू देख्ने ठाउँमा पुग्यो। अनि रोड चाहिँ पिच भन्दा नि यो चाहिँ ढलान गरेको रोड रहेछ। ठाउँ ठाउँमा चाहिँ फेरि बिचमा चाहिँ अलिक नराम्रो नराम्रै रहेछ, खै के खालको रोड बनाएको। नेपालको चाहिँ जुन ठाउँमा गयो नि त्यही रहेछ क्या, अलिकति पिच। फेरि अब यहाँ त भनिहालेँ मैले, एकछिन चाहिँ बिग्रिन्छ फेरि राम्रो आउँछ, फेरि बिग्रिन्छ फेरि राम्रो आउँछ। उता पारि दामी गाउँ देखिरहेको छ, त्यो गाउँ नि नाघेर जान्छौँ हामी, त्यो गाउँ पनि कटेर जाने हो त हामी, आज कन्टिन्यू जाने हो हामी त्यसपछि।
हात। मूल खर्क, काठमाडौँको मूल खर्क नि यो रसुवाको मूल खर्क फेरि। अब राइट।
हामी पुग्यो दामी गाउँमा, कुन गाउँ हो थाहा भएन, तर दामी रहेछ। माथि एउटा मूर्ति पनि रहेछ, कुन चाहिँ मूर्ति हो, के मूर्ति थाहा भएन। बच्चाहरूले हाई हाई भनिरहेको रहेछ। चाहिँ लगभग लगभग बुद्धिस्टको गाउँ हो कि क्या हो। गाउँ चाहिँ बाक्लो रहेछ त्यो चाहिँ। कुन गाउँ बाक्लो बाक्लो रहेछ। है कुखुरा, आज राति कुखुरा खै त्यहाँ टक्क पर्खिरहेको रहेछ। Nice, good good. फेरि चेक पोइन्ट आयो त।
यहाँ छ सर, यता। सबै छ सर।
लाग्यो फेरि अर्को चेक पोइन्टबाट। यहाँ चाहिँ हल्का जिगज्याग रहेछ, यसमा चाहिँ स्पिड धेरै कुदाउनु हुँदैन। अघि भर्खर एउटा खैरो पनि लडेछ, झन्डै तल खोलातिर झरेछ है त। बिस्तारै कुदाउनु होला तपाईँहरू घुम्नु आयो भने। दामी देखिरहेछ। फेरि त्यो झन्डा चाहिँ फस्किहालेछ, कहिले फस्किन्छ थाहा भएन। ए माथि दामी गाउँ रहेछ। अफ रोड फेरि दामी रोड, अफ रोड, दामी रोड, अफ रोड। अब यो चाहिँ नेपालको के भन्छ त्यसलाई, हामीले के भन्छ त्यसलाई, एउटा के भन्नै आएन मलाई। सही हो, अफ रोड दामी आइरहेछ त। कुकुरहरू पनि पागल जस्तो कुदाइरहेछ खै, अब झन् थाक्यो क्या। ओइ पहाडहरू काटेर बनाएको बाटो रहेछ यो चाहिँ। हेर्नु न, ठ्याक्कै ढुङ्गा बिचमा प्वाल पारेर टक्कै काटेर निस्केर गएको बाटो रहेछ। उयो साइडले ठ्याक्कै बिचमा त्यो मुस्ताङतिर जस्तै छ यता चाहिँ। ठ्याक्कै पातलाई काटेर बाटो बनाएको क्या। त्यही भएर नि पिच नभएको होला, माथिबाट ढुङ्गा चढ्छ नि त। नभए त पिच हुनुपर्ने, कुनै ठाउँमा हुने कुनै ठाउँमा नहुने, त्यो अचम्म भयो। भन्दा भन्दा फेरि पिच आइहाल्यो। गेटवे दामी। सबैजना चाहिँ यता पुलमा रोकेर ठ्याक्कै फोटो खिच्न आएको रहेछ। म चाहिँ माथि अगाडि गएर बाइक माथि राख्छु अनि फेरि म पनि यता आउँछु यता। हेर्नु न कतिजना छ बाइकको लहरै त आमामामा, टक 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 टक। कुनैको चाहिँ यस्तो बवाल रहेछ यार, के अरे लुगाहरू माथि टपमा राख्नु पर्ने, यो लास्टमा यो रहेछ, योभन्दा नि माथि राख्नु पर्ने मेरो चाहिँ। ल गुड, फोटो खिचेर नि लाग्यो। हामी पुग्यो स्याब्रुबेसी। अब हामी स्याब्रुबेसीबाट नि लाग्यो माथितिर। अब यहाँबाट चाहिँ ठ्याक्कै बबाल रोड, बबाल रोड।
नहेर त।
यस्तो धेरै अफ रोड यार, आम्मामा पेट। अघि दिनभरि रमाइलो गरेको त सकिहाल्यो नि यस्तो अफ रोडमा आएर कन्टिन्यू चलाउँदाखेरि त। ज्यानै सबै प्लाक भइसक्यो, त्यो पेटको छाला सब दुख्न थालिसक्यो यार। कुदाउँदा कुदाउँदा हल्लिँदा हल्लिँदा कहिले पुग्ने होला, अझै छ अरे, अझै लाग्छ अरे टन्ने टन्ने। अब चाहिँ पुग्नु लाग्यो क्या हो। आमामा, ठाउँ ठाउँमा पहिरो नि डेन्जर गएको रहेछ। गाडी नि अलिअलि देख्न थाल्यो बन्देशीले। अब त लगभग हामी पुग्नु लाग्यो क्या हो।
पुग्यो।
यो ट्रकहरू सब चाहिँ काठमाडौँमा सामान लानेलाई होला है। सब ट्रक बाटोमा राखेको छ। यहाँ ठ्याक्कै बोर्डरबाट चाहिँ सामानहरू लगेर काठमाडौँ जानेलाई होला। उही कति त्यो ट्रकहरू है, सब ट्रकहरू। आमामामा, त्यो देख्ने चाहिँ हामी बस्ने ठाउँ कि यहाँ। सो त्यो गाइस, अब पुग्यो हामी फाइनली आफ्टर लङ ड्राइभ। आज हामी यहीँ बस्छौँ अनि भोलि बिहान हामी बोर्डर क्रस गरेर केरुङ जान्छौँ है।
जाममा पर्यो।
सो गाइस, हामी पुग्यो आज बस्ने ठाउँमा, टिमुरे स्वामी गेस्ट हाउस। आधी खैरे माथि बस्छ, आधी यता बस्छ, यता सबै क्यापेसिटी छैन, त्यही भएर। सो त्यही हो गाइस, आजलाई यति। सी टुमोरो गाइस। आज चाहिँ हाम्रो day 2 to Tibet and day 3 for riding है त। So guys, cheers.